लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, तत्त्वचिन्तन च्यानलको माध्यमबाट प्रत्येक दिन बिहानी पुराणहरूमा अति पवित्र पुराण श्रीमद् भागवत महापुराणको ग्रन्थ अन्तर्गत हरेक दिन थोरै थोरै कथाको हामीहरूले स्वाद लिँदै आइरहेका छौँ। परम पवित्र ग्रन्थ हो यो, अत्यन्तै रसै रसले भरिएको ग्रन्थ श्रीमद् भागवत महापुराण। श्रीमद् भागवत रूपी महापुराण यो भगवानको वास्तविक शरीर हो, प्रत्यक्ष कृष्ण एव हि भनेर बताइएको छ। त्यो शरीर हो भने त शरीरमा प्राण हुन पर्यो, प्राण नभएको पनि शरीर हुन्छ र त्यो श्रीमद् भागवत रूपी कृष्णको शरीरमा पनि प्राण छन् अरे। हामीहरूले पनि पाँचवटा प्राणको सहारा लिएर हाम्रो जीवन चलाएका हुन्छौँ। हामीहरूसँग पाँचवटा प्राण हुन्छ, एउटा मात्रै प्राण नभएर पाँचवटा प्राणको एउटा शरीर हुन्छ। त्यही भएर भगवान्लाई भोग लगाउने बेलामा हामीहरूमा पाँचवटा प्राण छन्। प्राणाय स्वाहा, उदानाय स्वाहा, व्यानाय स्वाहा भनेर पाँचवटा प्राणको चर्चा गरिएको हुन्छ। श्रीमद् भागवत रूपी भगवान रूपी मूर्तिको, भागवत रूपी ग्रन्थ रूपी भगवानको मूर्तिको पाँचवटा प्राण छन्। तिनै पाँचवटा प्राण नै श्रीमद् भागवत भित्र भएको दशम स्कन्धको रास पञ्चाध्यायी हो, जहाँ भगवान श्रीकृष्णले गोपीहरूका साथमा रास लीला गर्नुभएको छ। त्यही रासमा 5 अध्यायको कथा विचित्रको कथा छ। रस बुझ्न सक्नेहरूले, कथा बुझ्न सक्नेहरूले, कथा जान्नेहरूले, कथामा बानी परेकाहरूले यो रास पञ्चाध्यायीको कथा मजाले बुझ्नुहुन्छ। नत्र भने त्यो लीलामा मात्रै बानी परेका, मजाले कथा सुन्न नजान्नेहरूले यो कथाको अनुभव गर्न सक्नु हुँदैन। भगवान श्रीकृष्णले समय हेरेर, समय अनुकूल पारेर यमुनाको किनारमा बसेर शरद पूर्णिमाको बेलामा, कोजाग्रत पूर्णिमाको बेलामा श्री भगवानले तिरिरिरिरी बाँसुरी बजाएर ती सारा गोपीहरूलाई बोलाउनु भयो। गोपीहरू सबै घर धन्दा छोडेर, आफ्ना इष्ट मित्र बन्धु बान्धव छोराछोरी सब छोडेर गोपीहरू भगवान भेट्न भनेर भगवानको सान्निध्यमा पुगे। भगवान रात्रिका बेलामा किन आएका, घर छोडेर किन आएका, छोराछोरी ख्याल गर्नु पर्दैन, आफ्नो लोग्ने छोडेर किन आएका, यसरी हेर अधर्मी किन भएका, पापको डर मान्नु पर्दैन, झन अनेक कुरा गरेर निर्दयी बनेर निष्ठुरी बनेर ती गोपीहरूलाई घर जाओ घर जाओ घर जाओ भनेर बार बार भगवान सम्झाउँदा गोपीहरू हामी घर जाँदैनौँ भनेर ती गोपीहरूले भगवानसँग हाम्रो सबै थोक भनेको हजुर नै हुनुहुन्छ, हामी हजुरलाई छोडेर किन जाने भनेर बार बार बिलौना गरेको प्रसङ्ग मैले हजुरहरूलाई श्रवण गराउँदै आइरहेको थिएँ। गोपीहरू भगवानसँग के भने त हिज भन्दा, मैवं विवोर्हति भवान गदितुं नृशंसं। हे प्रभु, झुठो नबन्नु, हजुरभन्दा संसारमा ठुलो सत्यवादी अर्को कोही छैन। सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्य। हजुर नै त्रिगुणाबाधित सत्य हो, त्रिकालाबाधित सत्य हो भनेर सारा ग्रन्थहरूले भन्ने, मलाई सबै छोडेर मेरो शरणमा आयो भने म तिमीलाई अभय दिन्छु भनेर हजुरले भन्ने, त्यही भनेको आधार पारेर हामी हजुरलाई भेट्न भनेर आउने, अहिले हजुरलाई भेट्न आउँदा जाओ जाओ भन्ने, अह हामी जाँदैनौँ। के चाहिएको छ त तिमीहरूलाई? मसँग बसेर के पाउँछौ? हजुरको चरणारविन्द पाउँछौ। हजुरको चरण भए हामीलाई केही पनि चाहिँदैन, हामीलाई हजुरकै चरणमा राख्नु। हाम्रो सबै थोक भनेको हजुर नै हो, हजुर बाहेक हामी केही पनि जान्दैनौँ, जान्दैनौँ कृष्ण तिमी बिना केही पनि जान्दैनौँ भनेर सारा गोपीहरू रुँदै कराउँदै भगवानसँग बिन्ती बिसाएका छन्, हामीलाई अँगालो हाल्न देऊ, हामीसँग नृत्य गर, हामीलाई रसै रसको आस्वादन गराऊ, हे कृष्ण हामीलाई घर नपठाऊ, हे कृष्ण हामीलाई घर नपठाऊ भनेर त्यो यमुनाको किनारमा रात्रिको बेलामा कोजाग्रत पूर्णिमाको रात्रि सारा गोपीहरू भगवानसँग प्रार्थना गर्दैछन्। त्यही प्रार्थना गर्दै गरेको बिन्ती बिसाएको प्रसङ्ग मैले हजुरहरूलाई हिजो सुनाइरहेको थिएँ। हजुरले जाओ भनेर हुन्छ र हाम्रो गोडो चल्न पर्यो नि, हाम्रो चित्त हजुरले चोर्नु भएको छ, हजुरको गोडो छोडेर हाम्रा गोडा हिँड्दै हिँड्दैनन्, हजुरको पाउ छोडेर हाम्रा पाउ हिँड्नै खोज्दैनन्, त्यही भएर हामीलाई हजुरदेखि विमुख नगराउनुहोस् भनेर सारा बिन्ती बिसाएपछि श्री भगवानले उनीहरूको प्रार्थना सुनेर बुझेर ती गोपीहरूका साथमा यमुनाको किनारमा भगवान रासलीला, रासलीलाको अर्थ हुन्छ ती गोपीहरूसँग भगवान पुरै विषय भोगको कामना गर्नुभयो भन्न खोजेको होइन। संसारमा रासलीलाको अर्थ के छ? सारा नारीहरूलाई जम्मा गरेर कृष्णले पुरै चाहिँ भोग गरे, विषयको भोग गरे भनेर भन्छन्, चर्चा गर्छन्। त्यस्तो होइन। रसै रसको समूहको त्यहाँ एउटा ठुलो उत्सव लागेको छ, त्यसैलाई नै रासलीला भन्छन्। भगवान श्रीहरि आफैमा आप्त काम हुनुहुन्छ, पूर्ण काम हुनुहुन्छ, आफैमा पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। कसैले दिएर केही लिनु खाँचै छैन भगवानलाई। फेरि त्यो परमात्मा जावती गोपीहरूसँग नाचेर, ती गोपीहरूसँग ठुम्का मारेर, ती गोपीहरूसँग अँगालो मारेर के को आनन्द लिन खोजेको हो त भन्दा ती गोपीहरू कृष्णसँग यति तन्मय भइसकेका छन्, यति तन्मय भइसकेका छन्, ती हरेक गोपीका चित्तमा भगवान कृष्ण नाच्नु भएको छ। आफ्नै छवि हेर्नको लागि ती सारा गोपीहरूलाई भगवानले जम्मा गरेको। जस्तै उदाहरणको लागि ऐना हेरेर, जसरी हामी ऐनाको अगाडि उभिएर ऐना हेर्दाखेरि आफूलाई देख्छौँ नि, कसले आफूलाई नराम्रो भन्छ? ऐनामा उभिएर आफ्नो अङ्ग हेर्दा, आफ्नो प्रत्यङ्ग हेर्दा, आफ्ना गाला हेर्दा, आफ्ना केस हेर्दा सबै आफूलाई राम्रो लागे जस्तै, ऐना हेरेर एउटा व्यक्ति रमाए जस्तै, त्यसरी नै भगवान पनि सारा गोपीहरूको चित्तमा आफ्नै छवि देख्नु भएको छ। सारा गोपीहरूको चित्तमा नाच्दै गरेको भगवानसँग भगवान आफै पनि नाच्न खोजेको यो अलौकिक रस हो, अलौकिक विचित्रको चिज छ यो। सारा गोपीहरू भगवानलाई भेट्न भनेर यमुनाको किनारमा पुगेका छन्। भगवान सारा गोपीहरूका साथमा थिरी थिरी गर्दै नाच्नु भएको छ। सारा गोपीहरूका साथमा श्री भगवानले श्रीमद् भागवतको दशम स्कन्धको 30 अध्यायमा श्री भगवान गोपीहरूका साथमा रासलीला गर्नुभएको छ, गोपीहरूका साथमा नाच्नु भएको छ। ती गोपीहरू भगवानसँग नाच्दै थिए, भगवानसँग अँगालो हालेर भगवानसँग हात राखेर यमुनाका किनारमा नाचिरहेका थिए, क्रीडा गरिरहेका थिए। त्यति बीचमा ती सारा गोपीहरूलाई अभिमान भयो। ती गोपीहरूमा एक प्रकारको अभिमान प्रकट भएर आयो। त्यो कस्तो अभिमान प्रकट भएर आयो त भन्दा, ओहो हामी कति भाग्यमानी, हामी कति उत्कृष्ट, परब्रह्म परमात्मा श्रीमन्नारायण हामीसँग नाचेको छ। त्यो परब्रह्म परमात्मा श्रीमन्नारायणले हामीले खुसी पार्यौँ भनेर गर्व लायो अरे। भित्रबाट गर्वको अभिमान जागेर आयो अरे। मैले गर्दा खान पाएको होस् भनेर मान्छेले भन्छ नि, ओहो मैले गरिदिएको भएर हेर त यिनीहरूलाई कति राम्रो भएर हिँड्न परेका हुन्, कति मजाले खाएका छन्, कति मजाले बसेका छन् भनेर त्यो मनमा नै कसैले घमण्ड गर्यो भने कुरो बिग्रियो अरे। मैले गर्दा भन्ने भावना आयो अरे गोपीहरूलाई। गोपीहरूले ओहो, जब भगवानले गोपीहरूका कम्मरमा हात राख्नु भएको छ, काँधमा हात राख्नु भएको छ, एकदमै चाहिँ कर्के नजरले हेरिएर गोपीहरूका बीचमा भगवान बस्नु भएको छ, ती सारा गोपीहरूलाई भित्रभित्रै अभिमान जागेर आयो। हामी नै सर्वश्रेष्ठ रहेछौँ, मनमा यस्तो भाव आयो अरे।
समस्त स्त्रीहरूमा हामी सर्वश्रेष्ठ रहेछौँ, त्यही भएर न भगवानले हामीलाई स्वीकार गर्नुभयो, त्यही भएर न हामी भगवानका साथमा नाच्न पायौँ भनेर उनीहरूलाई मान पलाएछ, मानवती भएछन्। हेर्नु, शास्त्रले के भनेको छ भन्दा कतिले भन्छन् के तेरो भाग्यमा भएको भए तैँले पाउँथिस् नि, मेरो भाग्य रहेछ तेरो भए त मैले पाएको नि भनेर आफ्नो भाग्यको अभिमान गर्न हुन्न अरे। अझ भगवानको भक्तिमा त यो अभिमान त गर्नै हुन्न। मलाई त भगवानले कृपा गर्नुभयो, म त भगवानको हुन पाएँ, मैले त चोखो नितो गर्न थालिसकेँ, मलाई त अब त लसुन प्याज पनि खानु पर्दैन, मलाई पनि माछा मासु मिठो लाग्न छोडिसक्यो, सबै कुरा छोडिसक्यो, मलाई त भगवानले कृपा गर्नुभयो, त चाहिँ अभागी हेर त, तँलाई त अझै पनि छोड्नु कृपा गर्नुभएको छैन, तँभन्दा त म उत्कृष्ट छु नि भनेर त्यो भगवानले कृपा गरेको अभिमान पनि व्यक्तिले दर्शायो भने त्यो बिटुलो भइहाल्यो। अभिमान भन्ने कुरा त अलिकति पनि दर्शाउन हुँदै हुन्न। ल हेर्नुहोस् त, जुन गोपीका लागि भगवानले अवतार लिनुभयो, जुन गोपीहरूका लागि भगवानले यमुनाका किनारमा बसेर तिरिरी बाँसुरी बजाउनु भयो, जिन गोपीहरूका लागि भगवानले त्यत्रो उद्योग गर्नुभयो, तिनै गोपीलाई त अभिमान आयो भनेपछि हामी कहाँ कहाँ हौँ, हामी को हौँ, विचार गर्नु आफै। तो अभिमान बडा विचित्रको चिज हो। एवं भगवत कृष्ण लब्धमाना महात्मन आत्मानं मेनिरे स्त्रीणां मानिन्योभ्यधिकं भुविः। हामीहरू त बडा अधिक श्रेष्ठ रहेछौँ, उत्तम रहेछौँ, त्यही भएर भगवानले हामीलाई आफ्नो बनाउनु भयो भनेर आफ्नो सौन्दर्यको गर्व भयो, आफ्नो रूप लावण्यको गर्व भयो, आफ्नो हाउभाउमा उनीहरू चाहिँ एकदम गर्व गर्न थाले। यसरी जब गर्व भयो उनीहरूलाई, भगवानले यसो सोच्नुभयो, ओहो अह अह, या त हृदयमा भगवान या त हृदयमा अभिमान। अभिमान भएको ठाउँमा भगवान बस्दै बस्नुहुन्न। सबभन्दा ठुलो त्यागी को हो? न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ। अहम भनेको त्यही अभिमान, मसँग यस्तो छ, म यस्तो हो, म उस्तो हो, मेरो यस्तो छ। जो अभिमान छ त्यही अभिमान रहुन्जेलसम्म व्यक्ति त्यागी हुनै सक्दैन। त्याग नभएसम्म भगवान हृदयमा बस्दै बस्नुहुन्न। सारा गोपीहरूको हृदयमा के भएछ? अभिमान जागेर आयो, अभिमान पलायो। कसैलाई ज्ञानको अभिमान छ, कसैलाई रूपको अभिमान छ, कसैलाई धनको अभिमान छ, कसै कसैलाई त म धेरै चोखो भन्ने अभिमान छ, कसै कसैलाई त म धेरै पढे लेखेको भन्ने अभिमान छ, कसै कसैलाई त म ठुलो गुरु हुँ भन्ने अभिमान छ, कसै कसैलाई त म ठुलो भगवानको भक्त हुँ भन्ने अभिमान छ। अभिमान त केही कुराको हुनु हुँदैन, चाहे भक्तिको होस्, चाहे आराधनाको होस्, चाहे ज्ञानको होस्। म यस्तो हुँ भन्ने कुरा अभिमान जाग्नासाथ भगवानले तिरस्कार गरिहाल्नुहुन्छ, भगवानले त्यसलाई इग्नोर गर्नुभयो भन्ने जानिहाल्नु पर्यो। त्यो चाहे गोपी नै किन नहोस्, त्यो चाहे भगवानको बाउ नै किन नहुन्, भगवानको आमा नै किन नहुन्। भगवानका छोराहरूले अभिमान गरे, पछि कथा प्रसङ्ग आउँछ। भगवानका आफ्नै छोराहरूले अभिमान गरेका कारणले गर्दा सारा छोरालाई नष्ट गराउनु भयो भगवानले। अभिमान, भगवानको भक्तले अभिमान भन्ने कुरा त एउटा सिनको एउटा कण पनि राख्न हुन्न। आफूलाई त सानोभन्दा सानो कृपा, सानोभन्दा सानो सोचेर जेमा पनि प्रभुको कृपा मान्नुपर्छ। कृपा, म यो लायकको थिइनँ, मलाई यति गर्नुभयो, म यति लायकको पनि होइन, मलाई यति गर्नुभयो, म यतिको भएको भएर त मलाई यति गर्नुभएको होला नि भनेपछि त कुरो बिग्रिहाल्यो। म यतिको लायक थिँदै थिइनँ, किन मलाई यस्तो लायक मानेको होला, किन मलाई साथमा राखेको होला, किन मलाई यस्तो गरेको होला भनेर त्यसको चाहिँ आफूलाई सानो अनुसन्धान गर्नु।
अभिमान गर्ने बित्तिकै कुरो बिग्रिहाल्यो, गोपीहरूको कुरो बिग्रियो। त्यत्रा गोपीहरूका बीचमा यमुनाका किनारमा भगवान झ्यापै अन्तर्धान भइदिनु भयो, हराइदिनु भयो। पानी बिनाको माछा जस्ता भए गोपीहरू छटपटिन थाले, झ्याप्पै लाइन गए जस्तो अन्धकार भयो। भगवान के गरिदिनु भयो? अन्तर्हिते भगवती सहसैव व्रजाङ्गना अतप्यस्तमचक्षाणा करिण्य इव यूथपम। ती गोपीहरू जसै भगवान एकाएक ती गोपीहरूका बीचबाट अन्तर्धान हुनुभयो, हराइदिनु भयो, लुक्दिनु भयो, अब त ती युवतीहरूको यस्तो दशा भयो, पानी बिनाको माछा जस्ता भए, हाथीको राजा बिनाको हथिनी जस्ता भए, हृदयको विरहको आगोले धप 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 छाती पोलेर रोएर कराएर चिच्याउन थाले त्यो जङ्गलमा। कृष्ण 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 भयो अवस्था। अब ल हेर्नुहोस् है, झ्याप्पै अन्तर्धान भइदिनु भयो भगवान। अब अवस्था कस्तो सिर्जना भयो त भन्दा आफूसँग नजिकको एकदमै प्रियतम झ्याप्प छोड्दाखेरि कस्तो व्यथा हुन्छ, कस्तो वेदना हुन्छ, त्यो वेदनाको अति उच्च वेदना, अति उच्च वेदना, अन्तिम स्थितिको वेदनामा सारा गोपीहरू पुगे। मुटु नभए जस्तो भयो, पानी बिनाको माछा जस्तो भयो, झ्याप्पै उज्यालोमा अन्धकार जस्तो भयो। सारा गोपीहरू अब त गत्यानुरागस्मित विभ्रमेक्षितैः मनोरमालाप विहार विभ्रमैः आक्षिप्त चित्ता प्रमदा रमापते तास्ता विचेष्टा जगृहुस्तदात्मिका। भगवानको त्यो मन्द मुस्कान, भगवानको त्यो हराई, भगवानको त्यो हिँडाई, भगवानका विभिन्न प्रकारका जो लीलाहरू छन् नि, ती लीलाहरूबाट चित्त चोरिएकाहरूले त्यो भगवान देख्न नपाउँदा छटपटिएर आत्तिए। एउटा बुढाबा, 60-70 वर्षका बुढाबा थिए, एउटो छोरो, त्यो छोरोले विवाह गरेर दुलही लिएर आयो, वर्ष दिनपछि नाति जन्मिहाल्यो। संसार बडा विचित्रको छ के रे माया है। अब ल हेर्नुहोस्, साउको भन्दा बियाजको धेरै माया हुँदो रहेछ। त्यो छोराले छोरो पायो, बुहारीले छोरो पाई, एक वर्ष हुर्किसकेपछि त्यो नाति यति प्यारो, आमासँग जम्मा आधा घन्टा बस्छ, बाँकी सबै त्यही हजुरबासँग मात्रै बस्छ। त्यसैसँग खेल्ने, त्यसैसँग डुल्ने, त्यसैको हात समात्ने हिँड्ने, उसैलाई काँधमा बोक्ने हिँड्ने आदि गर्ने। अब त्यो नाति केटोलाई बोकेर एक दिन उनकी बुहारी माइत गई। अब ती बुढा छटपटिएर त्यो नातिसँग बानी लाएको रहेछ, छटपटिएर राति सुत्न पनि सक्दैनन्, खाने बेला भयो त्यही नाति, सुत्ने बेला भयो त्यही नाति, कतै जाने भयो त्यही नाति। ल हेर्नुहोस्, वर्षौँदेखिसम्म त्यो बुहारीको माइत छोराको ससुराली कहिल्यै नगएका बुढा त्यो नातिको हतियार लाएर भेट्न भनेर, तपाईँको नातिलाई यसो भेट्न भनेर बिस्कुट बोकेर बुहारीको माइत छोराको ससुराली पुग्छन्। त्यो बानी त्यस्तो हुन्छ। अचानक त्यो बच्चा छोड्दा 2 दिन निन्द्रा नलाए जस्तै, 2 दिन खाना मन नलगाए जस्तै, जहाँ एउटा नाति हो के दुनियाँदारी संसार भोगेर जानेकालाई त्यस्तो एउटा सानो नाति केटोले बानी बसालेर छटपटाइदिन्छ। यी सारा गोपीहरूको लागि त भगवान प्राण हुनुहुन्थ्यो, प्राण। ल हेर्नुहोस्, त्यो भगवान झ्याप्पै अन्तर्धान हुँदा त कस्तो अवस्था भयो होला, वर्णन गरेर सकिँदैन, हामीलाई वर्णन गर्न आउँदैन। अत्यन्तै विरहमा डुब्नुपर्छ, अत्यन्तै भित्र त्यो खालको वेदनामा डुबेर एकदमै प्रेमी हुनुपर्छ क्या, प्रेम गर्न जानेको हुनुपर्छ। प्रेम गर्न जानेकोले नै त्यसको महसुस गर्छ। ती गोपीहरूको कस्तो भयो होला चेष्टा, आमामामामा। ती सारा गोपीहरू त अब हेर्नुहोस्, अन्धकार जङ्गल छ। अन्धकार भन्नाले हल्का उज्यालो त छ, पूर्णिमाको उज्यालो, अनि भगवान बिनाका भगवान नभएका कारणले गर्दा मनभित्र आगो बलेको छ। अब रुँदै कराउँदै जङ्गलमा सारा रुख बिरुवालाई सोध्दै हिँड्न थाले, भगवान तिमीले देख्यौ कि, भगवान तिमीले देख्यौ कि भनेर सारा गोपीहरू रुँदै कराउँदै भगवान खोज्दै हिँडेका छन्। गायन्ती उच्चै अमुमेव संहता विचिक्य उन्मत्तकवद् वनाद् वनम प्रपच्छु आकाशवदन्तरं बहि भूतेषु सन्तं पुरुषं वनस्पतिन्। अब जङ्गलमा कसलाई सोध्ने? कोही हरायो भने, गाउँघरमा हराएको भयो भने ए फलाना तैँले मेरो छोरोलाई देखिस्, ए फलाना तैँले मेरो नातिलाई देखिस् भनेर सोध्दै हिँड्नुहुन्थ्यो। जङ्गलमा कसलाई सोध्ने? तिनै रुख बिरुवालाई सोध्न पर्यो। बिचरा विचेष्ट भएका, एकदमै भगवानलाई भेट्न नपाएर आत्तिएका छटपटिएका ती गोपीहरू रुँदै कराउँदै रुख बिरुवालाई सोध्दै हिँडेका छन्। के भन्दैछन्? हे पिपल, तिमीले मेरो कृष्णलाई देख्यौ कि? दृष्टो व क्वचित अश्वत्थ प्लक्ष्य न्यग्रोदनो मन नन्दसुनुर्गतो हृत्वा प्रेमहासावलोकनै। हे पिपल, तिमीले हाम्रा कृष्णलाई यतै कतै देखेनौ, हामीलाई छोडेर कहाँ जानुभयो, कहाँ जानुभयो? हे प्लक्ष्य, हे पाखरी, हे डुम्री, हे बेल, हे खनिया, बुटा बुटालाई सोध्दै सोध्दै हिँड्न थाले। हाम्रो चित्त चोरेर कहाँ जानुभयो, कहाँ जानुभयो कृष्ण, तिमीहरूले देखेका छौ भने भनिदियाउ न, हामी त अग्लो परेर माथिबाट हेर्न सक्दैनौ, तिमीहरूको मुन्टाले देख्या होला नि कुन कुनामा गएर लुक्नु भएको होला, भनिदियाउ न, भनिदियाउ न, हे पिपल भनिदेऊ न भन्दै रुखहरूसँग सोध्दैछन्। विचित्र हुन्छ हजुर। प्रेममा जब डुबेको व्यक्ति, प्रेममा हराएको व्यक्ति ढुङ्गासँग गफ लाउन थाल्छ हजुर, भित्तासँग गफ लाउन थाल्छ हजुर, भमरासँग गफ लाउन थाल्छ हजुर। प्रेम यति बढेर गयो भने मान्छेले गाई भैँसीसँग गफ गर्छ नि, थाहा पाउनु होला नि। हाम्रा बा बिचरा गाईसँग सेवा गर्दा, ए गौरी यता आइज न, के गर्या, हेर त गोडा उता लगाएर, अब तँलाई त छैन होला, बिचरा घरमा कोही छैनन् साथी, त्यही गाई हो, त्यही गाईसँग बिहानदेखि बेलुकासँग गफ लाउने बस्ने, कुँडो पकाउने बेला भयो, ल दाउरा चिसो छन्, अब तँलाई तातो पानी चाहियो हो, पकाउनै पर्यो। उसले कान ठाडा ठाडा पारेर बाका कुरा सुन्छे, बोली फर्काउन सक्ने होइन। अनि एकछिनसम्म बोल्नु भएन बा उसको अगाडि देखिनु भएन भने बिचरा उसलाई पनि बानी लगाएको त्यो पशुलाई, गाईलाई गरेर उसले पनि खोके जस्तो गरेर बालाई बोलाउँथे। त्यो प्रेम विचित्र जात रहेछ यो। चराचुरुङ्गीले पनि, वृक्षले पनि, तपाईँका रुख बिरुवासँग पनि दिनदिनै सम्बन्ध राख्नुभयो भने रुख बिरुवाले नि भावना प्रकट गर्छन् अरे। एउटा वृक्षसँग दिनदिनै गएर अँगालो मालेर आउनु, त्यो वृक्षले पनि महसुस गर्छ अरे। त्यसै भएर यी गोपीहरू प्रेमको उत्कृष्ट दशामा छन्, रुँदै कराउँदै वृक्षहरूलाई खोज्दै हिँडेका छन्। पहिला यी वृक्षहरूलाई सोधे। किन वृक्षहरूलाई सोधे त भन्दा यी वृन्दावनमा कृष्णले गोपीहरूलाई प्रेम गर्नुहुन्छ, वृन्दावनमा गोपीहरूले कृष्णलाई प्रेम गर्छन् भन्ने कुरा सबैलाई थाहा छैन, तर सबै कुरा यी वृक्षहरूलाई थाहा छ। यी वृक्षहरू साक्षी हुन् अरे के, यी वृक्षहरूलाई सबै थाहा छ, अरूले नथाहा पाए नि वृक्षले थाहा पाउँछ। किन भन्दाखेरि कुन वृक्षका मुनि बसेर बिचरा यी गोपीहरू जब मथुरामा जान्थे दही बेच्न भनेर, दही बेच्न जाँदाखेरि बेचेर फर्किँदा पनि, बेच्न जाँदा पनि बाटामा हिँड्दा हिँड्दै थाके भने बुटामुनि बसेर त्यही कृष्णको बारेमा चर्चा गर्थे। सारा कुरा ती वृक्षले सुनेका छन्, सबै कुरा ती वृक्षले देखेका छन्। मान्छेसँग लुकेर मान्छेसँगबाट छेक्किन पर्यो भने, मान्छेबाट पर गएर लुक्न पर्यो भने मान्छे कहाँ जान्छ? कुनै बुटाको छहारीमा यसो छेउमा गएर लुक्ने होइन। लुक्ने ठाउँ, लुक्ने साक्षी पनि वृक्ष छन् वृन्दावनमा त। गोपीहरू लुकेर भगवानसँग प्रेम गर्छन् भने लुक्ने ठाउँ पनि वृक्ष हुन् के। अनि तिमीहरूलाई थाहा छ हामीले कृष्णलाई कति प्रेम गर्छौँ। प्रेम गरेका व्यक्तिले प्रेमीसँग छुट्टिन पर्यो भने कति वियोग हुनपर्छ भन्ने तिमीहरूलाई थाहा छ। बिचरा ल हेर्नुहोस्, त्यो बाँसको झ्याङमा मजाले हुर्किएका, सँगै हुर्किएका तपाईँका ती बाँसका लामा लामा लिङ्गा एउटा आउँछ बिचरा, आएर झ्याम झ्याम हँसियाले काट्छ अनि काटेर लिएर जान्छ। सँगै हुर्किएको सँगैको भाइलाई काटेर लिएर गयो। त्यो छेउमा बसेको अर्को दाईरूपी बाँसलाई कति बिछोड भयो होला, कति पिर पर्या होला, तिमीहरूलाई थाहा छ। हाँगा काटिँदा कति पिर हुन्छ भन्ने कुरा तिमीहरूलाई थाहा छ। आफूसँगै हुर्किएको अर्को सालको बुटो काटिँदा कति पिर हुन्छ। बिछोडको करौतीले काट्नुसम्म काट्यो भन्ने कुरा तिमीहरूलाई थाहा छ के? कमसेकम ए रेट्नु मुटु रेट्यो, के छ अब बिछोडको करौतीले रेट्नु मुटु रेट्यो भन्छन् नि। बिछोडको कुरो थाहा नभएकालाई बिछोडको महसुस थाहा हुँदैन। तिमीहरूले त बुझेका छौ नि। हे रुख वृक्ष हो, भन्द्याउ न हाम्रा कृष्ण कहाँ गएर लुक्नु भएको छ, भन्द्याउ न हाम्रा कृष्ण कहाँ जानुभयो भनेर वृक्षहरूलाई सोधे अरे। वृक्षहरूलाई सोधे, कसैले पनि भनेनन्, भन्ने कुरो नि भएन। अनि पिपललाई पनि छोडे, डुम्रीलाई पनि छोडे, पाखरीलाई पनि छोडे, बरलाई पनि छोडे, सबैलाई छोडेर अनि त्यहाँ कसैले केही नभनिसकेपछि अब अर्का रुखलाई सोध्न गए अरे। हे कुरवक, हे अशोक, हे नागकेशर, हे पुन्नाग, हे चम्पा, हे चमेली, तिमीहरूले देख्यौ कि हाम्रो कृष्णलाई भनेर सोध्छन् अरे। एक थरी वृक्षलाई सोधिसकेपछि फेरि अर्का थरी वृक्षलाई गएर सोधेका छन्। यी अहिले पछिल्लोचोटि सोधेका वृक्षहरू चाहिँ को हुन् त भन्दा अशोकको बुटोलाई सोधेका छन् अरे। अशोकको बुटो के को प्रतीक हो त भन्दा कामुकताको प्रतीक हो अरे। ल ठिक छ, बिछोडको कुरो नबुझे पनि जब व्यक्ति कामबाट आत्पतिन्छ, काममा छटपटिन्छ, आफ्नो प्रेमीलाई भेट्नको लागि जो काम भावना हृदयमा धप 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 बलेको हुन्छ नि, त्यति बेला कस्तो छटपटाहट हुन्छ भन्ने कुरा हे अशोक तिमीलाई थाहा छ नि, तिमीले त बुझेका छौ नि। शास्त्रले के भनेको छ, तपाईँको कथामा एउटा प्रसङ्ग आउँछ। अर्जुन जब भगवान कृष्णलाई छोड्न भनेर जानुभयो द्वारका, फर्केर आउने बेलामा युधिष्ठिरले अर्जुनलाई सोध्नुहुन्छ, अर्जुन त किन खिन्न बाबु, तेरो अनुहार किन मलिनो भएको, के भयो बा? किन भन्दा भगवान श्री कृष्ण स्वधाम गइसक्नु भएको थियो, भगवान कृष्णले धरती छोडिदिइसक्नु भएको थियो। अर्जुन बिचरा दुखी भएर खिन्न भएर घर फर्किनु भएको। त्यो खिन्न भएको अर्जुनलाई देखेर युधिष्ठिरले सोध्नु भएको छ, किन तँलाई के पिर पर्यो बा भनेर सोद्धाखेरि त्यहाँ एउटा प्रसङ्ग आउँछ। यद्यपि मैले यो प्रसङ्ग हजुरलाई सुनाउन पर्ने होइन, तर यहाँ भावना हामी कथा भन्नेहरूले त तटस्थ रहेर खुलस्त रहेर केही कुरा पनि मनमा नराखिकन बुझाउने कुराको सम्पूर्ण अवस्था सिर्जना गरेर बुझाउनु पर्छ। तो अर्जुनलाई युधिष्ठिरले के भन्नुहुन्छ, कोही युवती तँसँग एकदमै कामले आत्तिएर छटपटिएर रति क्रीडा गर्न चाहेर मलाई रति देऊ मलाई रति देऊ भनेर कुनै युवतीले त क्षेत्रीसँग युवतीले रति क्रीडा माग्दा कतै उसलाई रति क्रीडा नदिएर तैँले आफूलाई धिक्कार गरेको त होइनस् भनेर एउटी नारी आत्ती भने छटपटी भने कामले एकदमै उन्मत्त भई भने एउटा पतिको कर्तव्य हुन्छ अरे उसलाई सन्तुष्ट पार्नु, उसलाई खुसी पार्नु हो। त्यसरी नै जसरी काममा आत्तिएको नारीको जुन दशा हुन्छ, काममा आत्तिएको पुरुषको जुन दशा हुन्छ नि, त्यो दशा हो। त्यति बेला लाज हुन्न अरे, त्यति बेला भय हुन्न अरे, त्यति बेला डर हुन्न अरे। कामातुराणाम न भयम न लज्जा। ओहो, कति छटपट्टि हुन्छ अरे त भन्दा या त प्रेममा अति छटपट्टि हुन्छ या त काम भावनामा अति छटपट्टि हुन्छ। हे अशोक, तिमीलाई थाहा छ नि भित्रबाट जागेको कामनालाई शमन गर्न नपाउँदा कति छटपट्टि हुन्छ, तिमीले त बुझेका छौ नि। यी गोपीहरूले भगवानसँग काम भावना राखेर पनि त गएका हुन् नि। यद्यपि भगवानलाई गोपीहरूको काम भावनासँग कुनै अर्थ छैन, भगवान त आप्त काम हुनुहुन्छ, पूर्ण काम हुनुहुन्छ, अनादि ब्रह्मचारी हुनुहुन्छ, अच्युत हुनुहुन्छ। यहाँ सुखदेव स्वामीले परीक्षितलाई भन्नुहुन्छ, भगवानले जे जे गर्दै गरे पनि हे परीक्षित, भगवान अच्युत हो है, आफ्नो स्वरूपबाट च्युत हुनुभएको छैन है। यो सारा भगवानको लीला हो, भगवानले दशा हेर्न खोज्नु भएको हो। जसरी हुन्छ जे गरेर हुन्छ मेरो शरणमा परे भयो, मलाई सखा बनाए नि हुन्छ, मलाई प्रेमी बनाए नि हुन्छ, मलाई स्वामी बनाए नि हुन्छ, जे बनाए नि हुन्छ, तर अन्तिम स्थितिको दशाले बनाउनु पर्छ। त्यो गोपीहरूले अशोकलाई सोध्दैछन्, चम्पा, चमेली, पुन्नाग यी फुलहरूलाई गएर सोध्दैछन्, यी कामका प्रतीकहरूलाई गएर सोध्दैछन्, तिमीहरूले त जान्छौ नि, तिमीहरूलाई त थाहा छ नि दशा कस्तो हुन्छ भनेर, तिमीहरूले त भन्दै आउन हाम्रा कृष्ण कहाँ गएर लुक्नुभयो भनेर बेली चमेली चम्पालाई सोध्दै हिँड्छन् गोपिनी। बेली चमेली चम्पालाई सोध्दै हिँड्छन् गोपिनी। कृष्ण देख्न नपाउँदा आँखा हेर्दा हेर्दै पनि बाटैमा बाटैमा रुख वृक्षमा ठोकिनी। बेली चम्पा चमेलीलाई सोध्दै हिँड्छन् गोपिनी। यी गोपीहरू सोध्दै हिँडेका छन्, हाम्रा कृष्ण कहाँ हुनुहुन्छ, हाम्रा कृष्णलाई खोज्देऊ न भन्देऊ न भनेर खोज्दै खोज्दै गए। अलि पर पुगेको तुलसीको बुटोलाई देखे। क्वचित तुलसी कल्याणी गोविन्द चरण प्रिय सहत्वाली कुलैर्बिभ्रद दृष्टस्तेति प्रियोच्युत। हे तुलसी, तिमी त भगवान कृष्णकी प्यारी हौ, तिमीलाई भगवान कृष्णको अत्यन्त मनपर्ने चरण अत्यन्त प्यारो छ, तिम्रा लागि भनेर भगवानले शालग्राम रूप धारण गर्नुभयो, तिम्रा लागि भनेर भगवानले नितान्त व्यक्तिगत रूप धारण गर्नुभयो। हे तुलसी, तिमीले कतै हाम्रा ती कृष्णलाई भेट्यौ कि? तिमीलाई त अत्यन्तै प्रेम गर्नुहुन्छ। तिमीले बनाएको माला, तुलसीले बनाएको माला श्री भगवानले गलामा यसरी धारण गर्नुहुन्छ, भमराहरू आएर भुँ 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 गर्दा पनि त्यो भमरा भुँ भुँ गरेको मालालाई खोल्न रुचाउनुहुन्न। तिमी अत्यन्त प्यारी छौ त्यो गोविन्दको, कृष्णको। हे तुलसी, तिमीले त भन्देऊ न त्यो कृष्णलाई कतै देखिनौ भनेर एउटी गोपीले सोद्धा अर्की गोपीले सो हेरी अरे तुलसीको बुटो हावा लाएर हल्लियो। तुलसीको बुटो हावा लाएर हल्लिएको त मुन्टो हल्लाए जस्तै मानिन्छ गोपीले, छैन देखिन भन्छे, मर्न नसकी कि असती सौता नहोस् हाम्रो, कहाँ छस् भन्छे त नि, कहाँ देखेछु भन्छेस् त नि, जा मरिहाल भनेर अर्की गोपीले तुलसीलाई ठाडै हात धारे हात लगाएर गाली गर्छ अर्की गोपीले। क्वचित तुलसी, अब ठ्याक्क हावा लागेको मुन्टो हल्ले जस्तो भयो, मर्न नसकेकी सौता, तैँले देख्न सक्छस् र हामीलाई, हामीले तेरो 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 श्रीमानलाई खाइदिन्छौँ र हामीले लैदिन्छौँ र हामीलाई कति गाह्रो भएको छ भनेर तुलसीलाई सराप्दैछन् गोपीहरू आज। तँलाई हे मालती, हे चम्पा, हे जाई, हे जुली, तिमीहरूले कतै हाम्रा माधवलाई देख्यौ कि? तिमीहरूले हाम्रा माधवलाई त देखेनौ नि, हाम्रो माधवलाई देख्यौ भने भनिदेऊ न भनेर बार बार यी रुख वृक्षहरूसँग सोध्दै सोध्दै हिँडेका छन्। किन भन्दा संसारमा रुख बिरुवा ठुला परोपकारी हुन् अरे। सन्त महात्माहरूले रुख बिरुवालाई नै हेरेर आफूहरू परोपकारी बनेका हुन् अरे। सन्त महात्माहरूको परोपकार स्वभाव किन आएको हृदयमा भन्दा रुख बिरुवालाई देखेर, गाईलाई देखेर, नदीलाई देखेर वरे यस्तो भावना आएको। नदी बिचरा हेर्नुहोस् त, दिनरात बगेको बगै छिन्, के का लागि? परोपकार गर्नको लागि। गाईले बिचरा एउटा थुन बाछालाई खुवाएर तीन तीनटा थुन हामीलाई दिएकी छिन्, के का लागि? परोपकार गर्नको लागि। लटरम्म फल फल्छ बुटमा, ती बुटले कसैले फल खाँदैनन्, के का लागि फलेका? परोपकार गर्नको लागि। यो जन्ममा यसो परोपकार गरियो भने अर्कोचोटि भगवानले कृपा गरेर केही राम्रो योनि दिनुहुन्छ कि भनेर परोपकार गरेका अरे। परोपकाराय फलन्ति वृक्ष, परोपकाराय दुहन्ति गाव, परोपकाराय वहन्ति नद्य, परोपकाराय इदं शरीरम। यो शरीर पनि हामीले परोपकार गर्नको लागि पाएको हो। वृक्षहरू परोपकारी छन्, त्यही भएर यी गोपीहरूले ढुङ्गालाई बालुवालाई सोध्दै नहिँडेर वृक्षलाई सोध्दै हिँडेका अरे, परोपकारीले हामीलाई कृष्ण भेटाइदिन्छन् भनेर। हो, कति राम्रो प्रसङ्ग यहाँ आएको छ। गोपीहरूले वृक्षहरूलाई सोध्नुको कारण के हो त अर्को भन्दा, संसारमा हे संसारका प्राणी हो, भगवानलाई खोज्नै पर्छ है। यो जीवन भनेको भगवान खोज्न भनेर पाएको हो। हामीले जन्म जन्मान्तरदेखिको कुकर्म गरेर, जन्म जन्मान्तरदेखिको अभिमान बढाएर हृदयमै बसे पनि भगवान हाम्रो हृदयमा नभएको जस्तो भएको छ। भगवान हाम्रो हृदयमा बस्दा बस्दै पनि हामीलाई अशान्ति छ। त्यो भगवानलाई खोज्न पर्यो है। यो जीवन भनेको भगवान खोज्न पाएको हो। हो, त्यो भगवान खोज्न सक्दैनौ तिमीले आफैले भने परोपकारीलाई सोध। अब हामीले गएर आँपको बुटोलाई, हामीले गएर अमलाको बुटोलाई सोध्यौँ भने अमलाका बुटाले उत्तर दिन्छन् त। हो, हामीलाई परोपकारीलाई सोध भन्नुको तात्पर्य संसारमा हामीले सोध्ने परोपकारी छन् अरे एक प्रकारका जाति, ती परोपकारी जातिलाई भन्छन् सन्त महात्मा गुरुजन। कपिलदेव भगवानले आफ्नी आमा देवहुतीलाई भन्नुभएको छैन, आमा यो मन विचलित छ, यो मन छटपटिरहन्छ, यो मन चारतिर दौडिरहन्छ, यो मनलाई स्थिर बनाएर त्यो भगवानलाई पाउने हो भने सन्त महात्माहरूसँग गएर सङ्ग गर्नुपर्छ, सन्त महात्माहरूसँग भगवानको पता सोध्नुपर्छ, भगवानको ठेगाना सोध्नुपर्छ। तिनलाई सोध्नुभयो भने ती सन्त महात्माले भन्छन् भगवान कहाँ भेटिनुहुन्छ नि भनेर। गएर दोकानमा समोसा बेच्नेवालालाई सोधेर हुन्छ र, ओ समोसा बेच्ने दाजु भगवान कहाँ भेटिनुहुन्छ भन्यो भने उसले भन्छ यहाँ त समोसा भेटिन्छ त्यो सोध्नु न भन्छ। भगवान कहाँ भेटिनुहुन्छ नि भनेर सोध्ने कसलाई? निधारमा ठुलो तिलक लगाएका, गेरु वस्त्र लगाएका, धोती वस्त्र लगाएका, मोटो जनै लगाएका भगवान नै भनेर बसेकालाई सोध्ने हो नि त भगवान कहाँ भेटिनुहुन्छ भनेर। यो जीवन पाएको भगवान खोज्नलाई हो। गोपीहरूले जस्तै छटपटाउँदै भगवान खोज्नुपर्छ अरे। हो, त्यो परोपकारी गोपीहरूले वृक्षलाई सोधे जस्तै हामीहरूले पनि परोपकारी सन्त महात्मालाई सोध्नुपर्छ अरे। मलाई एक दिन मेरो गुरुले सोध्नुभयो, त किन जन्मिएको? यसै ख्याल ख्यालमै मैले बार बार यो प्रसङ्ग सुनाउँछु। त किन जन्मिएको भन्नुभयो गुरुले। अब म के उत्तर दिने? ट्वाँ परेर हेरेँ, किन जन्मिएको भन्नुहुन्छ एकैचोटि, किन जन्मेको त भन्नुभयो। अब किन जन्मेको भन्ने, खान भन्ने कि लाउन भन्ने कि विवाह गर्न भन्ने कि छोरछोरी पाउन भन्ने कि पढ्न लेख्न भन्ने कि घुम्ने कर्चीमा बस्न भन्ने कि के गर्न भन्ने, के को लागि जन्मिएको? म त हेरेको हेरै भएँ। त्यो मेरो गुरुले भन्नुभयो, त जन्मिएको जगतको हित गर्नको लागि हो। के गर्नलाई हो ल भन् त भन्नुभयो। अनि मैले जगतको हित गर्नको लागि भने। अनि मैले जगतको हित गर्छु त भनेर सोधेँ मैले गुरुलाई। त गुरुले भन्नुभयो, तेरा बामाले यहाँ मन्दिरमा ल्याइदिए, मलाई जिम्मा लगाए, लौ गुरु यसलाई पढाउनु पर्यो, लेखाउनु पर्यो, ठुलो मान्छे बनाउनु पर्यो भनेर भने। अब मैले पढाएँ लेखाएँ ठुलो मान्छे बनाएँ भने मैले के भन्छु, हेर बाबु तेरो जीवन भनेको जगत हित गर्नको लागि हो भनेर तँलाई सिकाउने हो मैले, त जन्मिएकै जगत हित गर्नको लागि जन्मिएको होस्, नत्र भने आफ्नै स्वहित गर्नको लागि जन्मिएको भए त घरै बस्थिस् नि, तेरा बाआमाले यहाँ ल्याउँथे। अब त जगतको हित गर्नको लागि, परोपकार गर्नको लागि, लोकैको हित गर्नको लागि, गुरु भनेको के? संसारमा उज्यालो छर्नको लागि जन्मिएको भएर गुरु भएको। अब तेरो काम संसारलाई उज्यालो पार्नु, उज्यालो पारिदिएर जहाँ यो जीव जान खोजेको हो त्यहाँ जान सकोस्। यो संसारको प्राणी जहाँ जान पर्ने हो त्यहाँ नगएको कारण के त? अँध्यारोमा हिँड्या छ त कहाँ जान्छ त? गुरु भेट्ने बित्तिकै त्यो बाटो उज्यालो भइहाल्छ। बाटो उज्यालो भयो भने कहाँ हिँड्न हुने हो कहाँ हिँड्न नहुने हो थाहा पाइहाल्छ, कहाँ काँडा छ कहाँ काँडा छैन बुझिहाल्छ। त्यो गुरुरूपी उज्यालो भयो भने बाटो चिनिन्छ। त्यसरी नै गोपीहरू के भन्दैछन्, यो संसारमा पनि भगवान खोज्ने हो भने परोपकारी सन्तरूपी रुख वृक्षलाई खोज्नुपर्छ, सोध्नुपर्छ। ल हेर्नुहोस् त, गुरुहरू परोपकारी हुन्छन् त। गुरुहरू त खालि पैसा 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 भन्ने होइनन् र खालि मन्दिर बनाउने पैसा ल्याऊ, खालि के गर्ने पैसा ल्याऊ, खालि यज्ञ गर्ने पैसा ल्याऊ, खालि यो गर्ने पैसा ल्याऊ, गुरुहरू सब पैसा माग्ने भएको भएर भन्थे एकजनाले। अब त्यस्तै भएको छ गुरुहरू, ए यज्ञ गर्नु पर्यो पैसा ल्याऊ, ए मन्दिर बनाउनु पर्यो पैसा ल्याऊ, ए फलाना गर्नु पर्यो पैसा ल्याऊ, खालि पैसा मात्रै माग्ने भएका छन् गुरुहरू, कहाँ परोपकारी गर्ने भएका छन् त नि। लाओ पैसा लाओ, आओ पैसा लाओ भन्ने गुरु नै छैनन्, खालि ल्याओ भन्ने छन्। परोपकारी कसरी हुन्छ? हेर्नुहोस्, गुरु परोपकारी हो होइन भनेर थाहा पाउनको लागि कसरी जान्ने त भन्दा परोपकारी गुरुले तिनवटा कुरा विशेष सिकाउँछन् अरे। के के सिकाउँछन्? परोपकारी गुरुले दिन सिकाउँछन् अरे, यहाँ दिनुपर्छ भनेर सिकाउँछन् अरे। दिनु पनि ठुलो कला हो नि हजुर। हत्तपत्तभित्र हृदयमा गाडिएर बसेको धन निकालेर दिन सक्नुहोस्, यहाँ ठुलो तपस्या हो। दिन सिकाउनेवाला पनि गुरु हो, खान सिकाउनेवाला पनि गुरु हो र जान सिकाउनेवाला पनि गुरु हो अरे। जान सिकाउनेवाला, खान सिकाउनेवाला, दिन सिकाउनेवाला गुरु परोपकारी गुरु हो, जगत हित गर्नको लागि आएको गुरु। त्यही भएर गुरुलाई सोध्नुपर्छ। गोपीहरू पनि आज परोपकारी वृक्षलाई सोध्दै सोध्दै हिँडेका छन्। हे रुखहरू हो, कृष्ण बिना हाम्रो जीवन त शून्य भइरहेको छ, हामी त पानी बिनाका माछा भइरहेका छौँ। च्युत प्रियालपन शासनको विदारा जम्वर कबिल्व बकुलाम्र कदम्ब पीना। हे आमका बुटो, हे आप तिमीलाई त थाहा छ नि, हे बेल तिमीलाई त थाहा छ नि, हेन्ने परार्थ भवका यमुनोपकुला संसन्तु कृष्ण पदवीं रहितात्मनाम नः रहितात्मनाम नः। नः हामीहरू त्यो भगवानलाई देख्न नपाएर कति छटपटिएका छौँ। कमसेकम बुझाउ न, हाम्रो भावनालाई त जानौ न, हाम्रो भावनालाई त कमसेकम सम्बोधन गराउ न भनेर रुँदै कराउँदै गोपीहरू हिँड्दैछन्। हे कृष्ण, यसरी हामीलाई छोडेर एक्लै एक्लै वनमा नजाऊ न कृष्ण, एक्लै एक्लै वनमा नघुम न कृष्ण, हामी तिमी बिना हामी पागल जस्ता भएका छौँ। अब गएर पृथ्वीलाई सोधे अरे, हे पृथ्वी देवी, तिमीले त्यस्तो के पुण्य गरेकी थियौ होली, कुन चाहिँ त्यस्तो तपस्या गरेकी थियौ होली? भगवान श्रीकृष्णका चरण टप्प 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 तिम्रा छातीमाथि, तिम्रा शिरमाथि परिरहेका छन्। भगवान गोडामा केही पनि नलाइकन आफ्ना ध्वज, अंकुश, ब्रज आदि गरेका चिन्है चिन्हले चिन्हित भएको त्यो दिव्य चरणारविन्दलाई टेक्दै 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 पृथ्वीमाथि हिँडिरहनु भएको छ। हे पृथ्वी, तिमीले त्यस्तो के पुण्य गरेकी रहेछौ? लौ न आमा पृथ्वी, हामीलाई भनिदेऊ न कृष्ण कहाँ हुनुहुन्छ?
भगवान त्यो पृथ्वीमा टेकेर जब हिँड्नु भएको छ, त्यो भगवानले गोडो राखिदिएको भएर पृथ्वी रोमाञ्चित भएकी छन्। रोमाञ्चित भएको कसरी थाहा छ त भन्दा सारा पृथ्वीमा उम्रेका जति पनि बुटा वृक्षहरू छन् नि, आहा कति खुसी छन् अरे, एकदमै पुलकित भएर बसेका छन् अरे। वामन अवतार लिँदाखेरि सारा पृथ्वी भगवानले नाप्नुभयो, त्यही कारणले गर्दा तिमी खुसी छौ। बराह अवतार लिँदाखेरि तिमीलाई दारामा राखेर रसातालबाट निकाएर बाहिर ल्याउनु भयो, तिमी कति भाग्यमानी छौ। ओहो हे पृथ्वी, तिमीलाई त भगवानको प्रेमको बारेमा थाहा छ नि। हे पृथ्वी, तिमीले त भन्देऊ न हाम्रा कृष्ण कहाँ गएर लुक्नु भएको छ, हामीलाई भन्देऊ न, हामीलाई भन्देऊ न भनेर सारा गोपीहरू पृथ्वीसँग सोध्दैछन्। ल हेर्नुहोस् त, प्रेमको दशामा यसरी चाहिँ गोपीहरू उन्मत्त भएका छन्। बराह अवतारको कुरा लिएर आउँछन्, वामन अवतारको कुरा लिएर आउँछन्। बापरे, अवतार अवतारका कुरा सब थाहा छ यिनीहरूलाई। ए हरिणी हो, ए वृक्षका, ए रुख रुख डालामा बस्ने हे चराचुरुङ्गी हो, हाम्रा कृष्ण कहाँ छन् भन्देऊ न, हाम्रा कृष्ण कहाँ छन् भन्देऊ न भनेर यी गोपीहरू सारा रुँदै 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 खोज्दै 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 जङ्गलभरि डुलेका छन्, कहीँ भगवानलाई भेट्न पाएका छैनन्। अब त ल हेर्नुहोस्, खोज्दै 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 पर पुगे। पर पुगेका यी गोपीहरूले लीला गर्दै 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 भगवान पनि ती गोपीहरूलाई सताउँदै सताउँदै अन्तर्धान भएर लुकिरहनु भएको थियो। यी गोपीहरू खोज्दै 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 हिँडे। यसरी अन्तर्धान हुनुभयो, कहाँ जानुभयो कहाँ जानुभयो पत्ता लागेको छैन। जङ्गलभरि खोज्दै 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 गएका थिए। अलि पर पुगेको त भगवानका चरण चिन्ह देखेछन्, पाउ चिन्ह देखेछन्। यी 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 भगवानका पाउ चिन्ह यतै हुनुहुन्छ यतै हुनुहुन्छ भनेर अब त ल हेर्नुहोस्, भगवानका चरणको चिन्ह देखिसकेपछि अब मनमा अलिकति शान्त भयो, यतै कतै लुक्नु भयो होला, यतै कतै लुक्नु भयो होला भनेर त्यो भगवानको चरण चिन्ह देखेर मनमा थोरै शान्ति त भयो। एक आपसमा भन्न लागे, यी हाम्रा भगवानका चरणारविन्द यहीँ छन्, यतै कतै लुक्नु भयो होला। पादानि व्यक्तमेतानि नन्दसूनोर्महात्मन लक्ष्यन्ते हि ध्वजाम्भोज व्रजाङ्कुशयवादिभिः। भगवानका ती चरण चिन्हहरू भगवानकै हो, कृष्णकै हो। यी कमलको चिन्हल छ, यी चक्रको चिन्हल छ, यी ध्वजाको चिन्हल छ भन्छन् अरे। भगवानको चरणलाई देखेर दङ्ग परे। अब ल हेर्नुहोस्, अलि पर पुगे। अलि पर पुगेको त त्यो भगवानको चरणको चिन्ह हेर्दै हेर्दै हेर्दै, हेर्नुहोस् है, कथा यस्तो चिज हो। म यहाँ कथा भनिरहेको छु हजुरहरूलाई, म कथा भन्दा म यहाँ छैन नि, म त्यहीँ पुगेको छु। ती गोपीहरू रुँदै कराउँदै त्यो जङ्गलमा घुमिरहेका छन्। आहा, कस्तो दशा होला, कपाल बाँधेका छैनन्, कपडाको सुधबुध छैन। ओहो, आँखाभरि आँसु झारेर प्रत्येक गोपीहरूका गालामा आँखामा लगाएका ती गाजलको कालो आँसु झर्दाखेरि सबैका गाला काला काला छन्, पोतिएका छन्। कतिका गाला काला काला गाजलले लितपतिएका छन्। अनि त्यसपछि गएर ओठमा लाएका लालीहरू त्यो के अरे चाहिँ तपाईँका चारैतिर पोतिएका छन्। अनुहार कस्तो भएको छ, कपाल सम्हाल्न भ्याएका छैनन्। बापरे, राम्रा अति सुन्दर गोपीहरूको अनुहारमा बिग्रिएको सिँगारको कल्पना गर्नुहोस् त कस्तो भावलान्। कल्पनामा नडुबिकन, त्यो वृन्दावनमा नपुगिकन, त्यो वृन्दावनमा गोपीहरूको सँगसँगै नछटपटिकन, कृष्ण नखोजिकन कथा स्वाद बस्दैन। यसो म त्यहीँ पुगिरहेको छु, त्यहीँ पुगेर भनिरहेको छु, त्यहीँ पुगेरै गोपीहरू यसरी दौडी ऊ ऊ भगवानका कृष्णका दुईटा चरण यी भन्छ अरे एउटी गोपी। अर्कीले कृष्णकै हुन् त कृष्णकै हुन् के, हेर्न यी ध्वजा हेर, यी अङ्कुश हेर, यी ब्रज हेर, कृष्णकै हुन् के भन्छ एउटी गोपी।
अनि ओहो, भगवानका कृष्ण स्पष्ट चरणहरू देखिरहेका थिए। देख्दा देख्दै अलि पर गएको त चारवटा चिन्ह देखिएछन्। भगवानका दुईटा गोडा, भगवानका दुईटा गोडाका चिन्हसँग अर्का दुईटा गोडाका चिन्ह देखिए। ला, यहाँ त दुईटा अर्को पनि छ, कुन चाहिँ गोपीलाई लिएर हिँडेछ कृष्णले भनेर अब डाँड लाग्न थाल्यो गोपीलाई। एउटीलाई लिएर हिँड्नु भएछ भगवानले त्यो गोपीहरूको बिचमा। ती एउटी को हुन् त भनेर यहाँ कथामा आउँदैन। महात्माहरूले ती एउटी छुट्टै गोपीहरूको बिचबाट लिएर हिँडेको गोपी नै राधा हुन् भनेर महात्माहरूले अनुसन्धान गर्नुहुन्छ। तिनै राधालाई लिएर हिँड्नुभयो भगवानले, जो अलि प्यारी थिइन् ती गोपीसँग हिँड्नु। यी यहाँ अर्को चरण चिन्ह पनि छ, कुन चाहिँ असतिनी कुन चाहिँले हाम्रो कृष्णलाई एकलौटी बनाएर लिएर हिँडिहालिछ भनेर गोपीहरू अब डाँड गर्न थालेका छन्। अनया राधितो नूनम भगवान हरिरीश्वर यन्नो विहाय गोविन्दा प्रीतो यामनयद्रह। ये कति भाग्यमानी है यो गोपी, हेर त, यसले धेरै माया गरेर त होला नि, धेरै आराधना गरेर त होला नि, यसलाई सुटुक्क भगवानले लिएर हिँड्नुभयो, सुटुक्क यससँग जानुभयो। ओहो, के डाँड गर्नु अब, यसले धेरै माया गरी धेरै प्रेम गरी, त्यही भएर भगवानले यसलाई काखमा लिएर हिँड्नु भएको छ, साथमा लिएर हिँड्नु भएको छ। ओहो, हामीलाई छोडिदिनु भएको यसैले गर्दा, यसको धेरै प्रेमले गर्दा त होला नि हामीलाई छोडेको हाम्रा श्याम सुन्दरले। ओहो, ब्रह्मा अहो धन्या अहो अमी आल्यो गोविन्दाङ्घ्र्यब्जरेणव यान ब्रह्मेशो रमा देवी। आहा, जुन चरणारविन्दलाई ब्रह्मा शङ्कर आदि गरेका, लक्ष्मी आदि गरेका साराले जुन चरणको कामना गर्छन् त्यही चरण यो गोपीले पाई। यो त शङ्करभन्दा पनि ठुलो भई, ब्रह्माभन्दा पनि ठुलो भई, यो त लक्ष्मीभन्दा पनि ठुलो भई। ओहो, एकान्तमा लगेर हाम्रा कृष्णलाई एक्लै यसले अमृत पान गरेर एक्लै यसले हाम्रो कृष्णलाई लुटेर भ्याउने भई भनेर गोपीहरू रुन थालेका छन्, छटपटिन थालेका छन्। सबै त्यसैले लुटेर लाने भई, सबै त्यसैले सक्ने भई, हाम्रा भागमा त केही पर्ने भएन भनेर यसरी सोचिरहेका थिए। त्यो चरण पछ्याएर हिँडिरहेका थिए चारवटा गोडालाई। अरे पर पुगेको त दुईटा गोडा हरायो अरे। ऊ दुईटा गोडा मात्रै छन्, कृष्णका मात्रै छन्, त्यो गोपीको छैन भन्छ अरे गोपीले। कहाँ गई त्यो, कहाँ जानु नि, कृष्णका गोडा हेर्न अलि दपेका छन्, खाल्टो परेको छ, मेरो गोडा दुख्यो कृष्ण उठाऊ भनी होली, अनि जुरुक्कै काखमा उठायो होला नि त्यो मेरो कृष्णले भन्छ अरे। आहा, हेर्नुहोस् त अनुभव। आहा, अगाडिसम्म देखिएका भगवानका चरणारविन्दका चिन्हहरू सामान्य छन्, अलि पर गइसकेपछि भगवानका चरणारविन्दका चिन्हहरू गडेका छन् कि भार भयो नि त हातमा, उसका हराए, ऊ ऊ त्यो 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 बदमासनीले मलाई गोडा दुख्यो जङ्गलमा कृष्ण हिँड्नै सकिन भनेर भनी होली, अनि जुरुक्कै बोके होला नि। हेर त, बोकेको भएर यिनका गोडा गडेका छन्, उसका गोडा छैनन्, बोकाई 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 भन्छ अरे एउटै गोपीले। चरण चिन्ह देखेनन्। आहा, अब यहाँ त छँदै छैन। यो नै सबभन्दा ठुलो अनुभव हो। भगवानका भक्तले भगवानको श्रृङ्गारको दर्शन गरेनन्। धेरै मान्छेहरू मन्दिरमा जान्छन्, भगवान दर्शन गर्न भनेर अयोध्या जान्छन्, वृन्दावन जान्छन्, त्रिवेणी आउँछन्, आएर मन्दिरमा धाममा पनि आउँछन्, तीर्थ पनि जान्छन्। तीर्थमा गएर खालि तपाईँको फोटो खिच्छन्, खालि तपाईँको होटलमा बस्छन्, तीर्थवास गर्छन्। मन्दिरमा गएर थपक्कै भगवानको पाउदेखि भगवानको शिरसम्म आधा घन्टा एक घन्टा लगाएर भगवानको श्रृङ्गारको दर्शनै गर्दैनन्। भगवानको श्रृङ्गारको दर्शन नगरेसम्म त्यो तीर्थ पनि भएको छैन, पूजा पनि भएको छैन। तलदेखि माथिसम्म भगवानको श्रृङ्गारको दर्शन गर्नुपर्छ अरे। तपाईहरूको आफ्नो गुरु हुनुहुन्छ भने गुरुका गोडाको टुप्पादेखि बुढी औँलोको टुप्पादेखि शिरको टुप्पासम्म कहाँ के छ भन्ने कुराको सब ख्याल गर्नुपर्छ अरे। भित्र भित्रबाट प्रेम भएको व्यक्तिले के गर्छ? तलदेखि माथिसम्म सर्लक्कै निहार्छ। आँखाले त्यो मूर्तिलाई यसरी तपाईको स्क्यान गर्छ। स्क्यान भनेको यसरी फोटो खिच्छ, झप्पै हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ, झ्याप्पै फोटोभित्र यसरी छाप्छ अरे, छर्लङ्ग आँखा अगाडि देखिन्छ। त्यसलाई भन्छ श्रृङ्गार दर्शन। भगवानको दर्शन गर्नेवालाले भगवानको श्रृङ्गारको दर्शन गरेन भने, भगवानको अलङ्कारको दर्शन गरेन भने, भगवानका पाउको तीर्थ जाने भनेको किन हो? वृन्दावन जानुहुन्छ, अयोध्या जानुहुन्छ, चित्रकूट जानुहुन्छ, किन जाने हो? त्रिवेणीमा आउनुभयो भने यहाँ वाल्मीकि आश्रम भन्ने छ अलि पर, यहाँ गजेन्द्र मोक्ष भन्ने छ, त्रिवेणी धाम भइहाल्यो। यहाँ आएपछि वाल्मीकि आश्रम जानुभयो भने त्यहाँ सीताले मसला पिसेको ठुलो ठुलो सिलौटो छ, त्यहाँ सीताले पानी निकाल्ने गरेको कुवा छ, लवकुशले बाँधेका घोडा बाँधेको खम्बा छ। त्यही हेर्न आउने त हो तीर्थमा, के गर्न आउने हो? भगवानले गरेका लीलाहरू हेर्ने हो। आज गोपीहरूले भगवानले टेकेको गोडा हेर्दैछन्, भगवानले बोकेर गाडिएको गोडा हेर्दैछन्। आज गोपीहरूले अलि पर पुग्नुभयो अरे, अलि पर पुगेको त बालुवामा टुसुक्क बसेको जस्तो चिन्हल देखिएको छ। अनि भगवानका गोडा जुन छन् नि, ती गोडाका अगाडिपट्टिका औँलाले टेकेको पछाडिपट्टि कुर्कोचो नभएको गोडो देखे अरे। अब पुरै चिन्हल देखिन पर्ने, यहाँ त अगाडिका औँलाका मात्रै चिन्हल छन्। यसरी त्यो अगाडिपट्टिको गोडाको अगाडिको पट्टिको टुप्पोले टेक्यो भने कस्तो हुन्छ? भगवानले त्यस्तो गोडा देखे अरे। अर्की गोपीले भन्छ ऊ त्यो मोरी, त्यो मोरी, अर्की मोरीले कृष्ण ऊ त्यो फुल टिपेर मेरा शिरमा सिउरिदेऊ न भनी होली, त्यही भएर कृष्ण अलि माथि तन्किएर फुल टिप्ने भएको गोडाको टुप्पाले मात्रै टेकिया छ। यी यहाँ पक्कै पनि फुल टिपेर त्यो गोपीको शिरमा फुल सिउरिएको हुनुपर्छ, यी फुल पनि झरेका छन् यहाँ भन्छन् अरे। आहा, हेर्नु त अनुभव, भगवानको औँला औँलाको दर्शन गरेका छन्, टुप्पा टुप्पाको दर्शन गरेका छन्। आहा, यही हो अनुभव। भगवानको भक्तले टुक्रा टुक्रा वृन्दावन जानुभयो, द्वारका जानुभयो, हरिद्वार जानुभयो, ऋषिकेश जानुभयो, तपाईँको चित्रकूट जानुभयो भने दर्शन गर्ने यही हो, त्यही नै दर्शन गर्ने हो। अयोध्या जानुभयो भने यहाँ भगवानले त्यहाँ अयोध्यामा गइसकेपछि एउटा मणि पर्वत नाम गरेको पर्वत छ, यहाँ सीताले आफ्ना सारा श्रृङ्गार खोलेर राख्नुभएको हो, यहाँ रामले आफ्नो धनुष राख्नुभएको हो, यहाँ रामले व्रतबन्ध गर्नुभएको हो। त्यो देखाउनेवालालाई, गाइड गर्नेवालाले देखाउँदै हिँड्छ, लेखेको पनि हुन्छ त्यहाँनिर। तीर्थ दर्शन गर्ने भनेको त्यही हो, यही हो। गोपीहरूले सिकाउँदैछन् हामीहरूलाई, कहीँ गयौ भने यसरी दर्शन गर्नुपर्छ है, यसरी ख्याल गर्नुपर्छ है भगवानले भगवानको श्रृङ्गारहरूलाई भनेर गोपीहरू हामीलाई बताउँदैछन्। अलि पर पुगे, यसरी हेर्दै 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 गए गोपीहरू, डाँड लागिरहेको छ, कुन चाहिँ गोपीलाई बोकेर गएको होला त्यो कृष्णले, कुन चाहिँलाई लिएर गएको होला भनेर मनमा नै पीर मानिरहेका छन्। यसरी जब सुनाउँदै हुनुहुन्थ्यो सुखदेव स्वामीले परीक्षितलाई, तब गएर बिचमा के भन्नुहुन्छ परीक्षितले यसो गरेर सुन्नुभयो अरे के, सुन्दै गएको। अब योभन्दा अगाडिसम्म के सुन्नु भएको थियो परीक्षितले कथा? भगवानले दया गरेको, कृपा गरेको, करुणा गरेको सब कथा सुन्दै सुन्दै जानुभएको थियो। अब यहाँ आइसकेपछि यो 5 अध्यायमा त ओहो, ती गोपीहरूको कम्मरमा हात राखेको, तिनीहरूका छातीमा हात राखेको, तिनीहरूका गालालाई यसो पारिदिएको, तिनीहरूलाई अँगालो हालेको, त्यो सबै सुन्दाखेरि परीक्षितलाई यसो लागिरहेछ, अरू त ठिकै हो, यो भगवानले के गरेको होला भनेर मनमा नै लागिरहेको छ, मनमा नै लाग्छ नि त, हैन? अब मानौँ जस्तै म यहाँ तपाईँले गुरु भन्नुहुन्छ, नमस्कार गर्नुहुन्छ, गुरुजी भन्नुहुन्छ, सब गर्नुहुन्छ, अनि म भर्खर कि आएकी एउटा युवतीसँग उसलाई के छ, ठिक छ, राम्रो छ भनेर यसो जिस्किएँ भने प्राकृतिक गुण भएको कारणले गर्दा अरू त ठिकै हो। बिहान उठ्नुभयो, नुहाइधुवाइ गर्नुभयो, तिलक लगाउनु भयो, सब गर्नुभयो, सब गर्नुभयो, यो चाहिँ किन जिस्किएको होला, किन यस्तो गरेको होला भनेर मनमा नै लाए जस्तै त्यस्तो हुन्छ के मान्छेलाई। तर सबैलाई गुरुहरूले पनि सबैलाई आफ्नो हातमा लिन परेको भएर भर्खरकालाई आफ्नो हातमा लिन पर्यो भने भर्खरको जस्तो बोलिदिन पर्यो, बुढाबुढीलाई आफ्नो हातमा लिन छ भने बुढाबुढी जस्तो बोलिदिन पर्यो, व्यापारीलाई आफ्नो हातमा लिन छ भने व्यापारी जस्तै बोलिदिन पर्यो। किन भन्दा सबै अनुकूल बनाएर भगवानको सेवा गर्नु छ के अरे, सबभन्दा ठुलो स्वार्थ त भगवानको स्वार्थ हेर्नु छ के अरे गुरुहरूलाई पनि। तर प्राकृतिक भाव भएकाले त एउटा मात्रै कुरो हेर्छ नि त। तर गुरुहरूसँग त सबै कुरा आलु जस्तो हुनुपर्छ अरे, गुरुहरू आलु जस्तो, बन्दासँग नि पाक्ने, काउलीसँग नि पाक्ने, सुरपरे भेन्टासँग नि पाक्ने, सुरपरे रायोसँग नि पाक्ने, सबैसँग पाक्ने हुनुपर्छ के अरे, होइन? नबुझेकाले त बिचरा कुरो बिग्रिन्छ नि त, होइन? त्यो परीक्षितलाई पनि यस्तै लागिरहेछ अरे, के गरेको होला भगवान्ले भन्ने सोच्नु भएको छ अरे। तब शुकदेव स्वामीले भन्नुभयो परीक्षितलाई, हे परीक्षित, मनमा केही शङ्का शङ्का त छैन नि, के यी सबै भर्खरकी केटीहरू जम्मा गरेर भगवान् नाचेको होला, के यिनीहरूलाई तडपाउँदै हिँडेको होला भन्ने लाग्न त लागेको छैन नि? लाग्न हुन्न है, यो सब भगवान्को लीला हो है, भगवान्ले खेल रच्नुभएको, लीला गर्नुभएको, फेरि लाग्ला र बुद्धि बिगारौला नि। यदि भगवान्ले कामै गरेको हो भए, भगवान्ले केटीहरूसँग जिस्केकै हो भने, ती युवतीहरूबाट आनन्दै लिएको हो भने म जस्तो जोगीले यस्तो कथा भनेर बस्ने भन्नुहुन्छ अरे शुकदेव स्वामीले। जुन शुकदेव स्वामी काम भन्ने भावना कति छैन हृदयमा, एक कण पनि छैन त्यो शुकदेव स्वामीलाई, त्यो शुकदेव स्वामीले कथा सुनाउँदै हुनुहुन्छ, नत्र मैले सुनाउँथेँ भन्नुहुन्छ अरे। के भन्दै हुनुहुन्छ परीक्षितलाई? हे परीक्षित, रेमे तया चात्मरता आत्मरामोप्यखण्डित कामिनां दर्शयन् दैन्यं स्त्रीणां चैव दुरात्मनाम् इत्येवं दर्शयन्त्यस्ताः चेरुगोप्यो विचेतस यां गोपी मनयत् कृष्णो विहायान्या स्त्रियो वने। भगवान आप्तकाम हो, भगवानलाई कोही नारी चाहिँदैन, भगवानलाई रमाउनको लागि नारी चाहिन्छ र भगवान आफै नारी बनेर जुन शङ्करजीले कामदेवलाई ध्वस्त पारेको हो, कामदेवले सताउन गयो अरे शङ्करजीलाई, खालि जाने भित्रपट्टि कुतकुती लगाइदिने, बिचरा ध्यानमा बस्नु भएको छ, झ्याप्पै बाण हानिदिने, जुरुक्कै उठेर जाम सतीलाई भेटम, जाम सतीलाई भेटम, जाम कि नजाम, जाम कि नजाम पारिदिने रे कामदेवले। अनि फेरि जितेर तपस्यामा बस्नुहुन्छ अरे, स्वाट्ठ बाण हानिहाल्छ अरे, फेरि जाम कि नजाम, जाम कि नजाम पारिदिन्छ अरे। यति रिसाउनु भयो शङ्करजी, तेस्रो आँखा खोलेर कामदेवलाई डढाइदिनु भयो, ध्वस्त भयो कामदेव। कामदेवलाई डढाइदिनु भयो, मुरारी के अरे भगवान कामारी हुनुभयो शङ्करजी। त्यस्तो शङ्करजी भगवान नारायणले मोहिनी अवतार धारण गरेर कपाल फुरुफुरु पार्दै, साडीको फुर्को फुरुफुरु घुमाउँदै, कम्मर मट्काउँदै शङ्करजीका अगाडि आउनुभएको। शङ्करजी पानी पानी के, पानी पानी भनेको आफै बुझ्नु न अब है, पानी पानी। त्यो भगवानलाई नारी घुमाएर रमाइलो गर्न पर्छ र यो त भगवान लीला गर्दै हुनुहुन्छ। हृदयमा भक्तको चित्तमा भगवानप्रतिको कस्तो भावना छ जान्नको लागि पनि यो कुरा गरेको हो। भगवान त आप्त काम पूर्ण काम हुनुहुन्छ, यो भगवानको लीला हो है, खेल खेलमा रच्नु भएको है, कति पनि मनमा विकार नराख्नु नि। यसरी भगवानलाई खोज्दै खोज्दै उन्मत्त भएर छटपटिँदै छटपटिँदै सारा गोपीहरू हिँडिरहेका छन्, चरण चिन्ह हेर्दै भौतारिरहेका छन्। जुन गोपीलाई भगवान कृष्णले भाग्यवती गोपी जसलाई महात्माहरू राधा भन्नुहुन्छ उसलाई लिएर गएर एकान्तमा बस्नु भएको थियो श्री भगवान। ओहो, ती गोपीलाई के लागेछ, ती गोपीलाई के लागेछ त भन्दा, ओहो म कति भाग्यमानी, म कति राम्री, म कति सुन्दरी लगाएर म भाग्यमानी भएको भएर, म राम्री भएको भएर त होला नि त्यत्रा गोपीहरूलाई छोडेर मलाई लिएर हिँडेको भनेर ती गोपीलाई शुद्ध अभिमान भएछ। अनि त के भन्छिन् अरे, हे श्याम सुन्दर मलाई हेर न, हिँड्दा हिँड्दा कस्तो गोडा दुख्यो, मलाई काँधमा हालेर लिएर हिँड न, मलाई बुई बोक न, मलाई बुई, म बुई चढ्छु है भनिन् अरे ती गोपीले। आऊ पछाडि भन्नु पर्यो भगवान्ले। जसै भगवान् यसरी निहुरी पर्नुभयो, त्यो गोपी बुई चढ्छु भनेर बुरुक्को उफ्रेर काँधमाथि चढ्ने भए कि भगवान् झ्याप्पै अन्तर्धान होइदिनु भयो। गोपी ढ्याङ्गै भैँमा खसेर नाक ठोकियो धुलोमा, झ्याप्पै खसी। अब त त्यो गोपी भगवान् अन्तर्धान भएपछि अब त्यो गोपी पनि पछुताउन थालिन्। महात्माले भनेको राधा, यहाँ भनेको एउटी गोपी, छुट्टै भगवानकी अति प्रिय भएकी अलग्गै गोपी। एव मुक्त प्रिया महा स्कन्द आरुह्यतामिति ततश्चान्तर दधे कृष्ण सावधु अन्वतप्यतः। बुरुक्क उफ्रेर चढ्न खोजे कि अन्तर्धान भइदिनु भयो, ढ्याङ्गै भैँमा खसिन्। यसको पनि एउटा विचित्रको रहस्य छ, अर्थ छ, हेर्नुहोला। भगवानको भक्ति गर्नुभयो, भगवानको आराधना गर्नुभयो, भगवानको आराधना गर्दै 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 माथि पुग्नुभयो, उच्च कोटिको भक्त हुनुभयो। उच्च कोटिको भक्त भएर माथि पुगिसकेपछि म उच्च कोटिको भक्त हो। कसै कसैले भन्छन् के, मैले यहाँ सुन्न पाएको छु, तिमी त भर्खर कि नयाँ हौ, म हो पुरानी चेली भनेर यहाँ आफ्नो पुरानो छाँडिदिइहाल्छन्, हानिदिइहाल्छन्। म पुरानी त नयाँ, म जाने कि त नजाने कि, म पढेँ कि नपढेँ कि, चेला चेलीमा पनि यस्तो अभिमान हुन्छ, भक्तहरूमा पनि यस्तो अभिमान हुन्छ। तिमीहरू त भर्खर आएका हौ, नयाँ हौ, म त पुरानो जोगी हो, तिमीहरू त नयाँ जोगी हौ। जोगीहरूले पनि अभिमान, म पुरानो गुरु हो त नयाँ गुरु हो। बापरे, माथिल्लो स्तरमा पुगेकाले माथि पुगेर अभिमान गरिदिन्छन्। त्यो माथि पुगेर अभिमान गरे भने त झन् माथिबाट खस्छन् अरे। ती बाँकी भएका जो गोपीहरू छन् नि, ती गोपीहरूलाई त भगवान्ले छोडिदिनु भएको मात्रै हो। यो अन्तिममा जुन अति धेरै प्यारो गर्नुभएको गोपी थिए नि, यसलाई त माथिबाट झ्याप्पै भैँमा खसालिदिनु भयो। त्यही भएर अधः पतन्ती अरे। त्यही भएर जति माथि पुग्यो नि त्यति अभिमान हराएर जानुपर्छ। जति माथि चढ्दै गयो उति अभिमान भयो भने त माथि पुगेर खस्न पर्यो भने ठुलो चोट लाग्छ। आजै सारा गोपीहरू पनि रुँदैछन्, यी गोपी पनि पछुताउन थालिन्। हा नाथ हे रमणा, हा नाथ रमण प्रेष्ठ, क्वासी क्वासी महाभुज, दास्यास्ते कृपणाया मे सखे दर्शय सन्निधिम। हे नाथ, हे रमणानाथ, मलाई यसरी छोडेर नजानु न भनेर यी गोपी पनि अब धुरु धुरु रुन थालिन्। बिचरा त्यही बुटामुनि बसेर हुँ हुँ गरेर रुँदै थिइन्। अरू रुँदै गरेका गोपीहरू आए अरे। अनि रुँदै गरेका गोपीहरू आए अनि सबै शान्त भए। सुन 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 सुन, यहाँ कोही रोइरहेछ वरिपरि। सबैले आवाज बन्द गरेर सुनेका त एउटी गोपी घुक्क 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 रुँदैछ, दौडेर गए अरे। ए किन रोए कि? कृष्णले छोडेर गए। बल्ल खाइस्, एक्लै हिँडेथिस् नि, सँगै हिँड्न पर्दैन, हामीलाई पनि छोडेर गए, तँलाई पनि छोडेर खाए, बल्ल खाइस्। अब त सारा गोपीहरू मिलेर ती मेन गोपी, बाँकी भएका अरू गोपी, सारा गोपीहरू मिलेर फेरि यमुनाका किनारमा फर्केर आए। यमुनाका किनारमा फर्केर आएर भगवान कृष्णकै तपाईँको जस्तै लीला गर्न थाले अरे, ओइ त गोवर्धन पर्वत बन, म कृष्ण बन्छु, म तँलाई उठाउँछु। ओइ त फलानो बन, त अघासुर बन, हा गर, म कृष्ण बनेर तँलाई मारिदिन्छु भनेर अब त भगवानकै अनुभव गरेर, भगवानकै चिन्तन गरेर, भगवानकै लीला अनुकरण गरेर यमुनाका किनारमा सबै भगवान बन्न थाले अरे। किन त्यसो गरेका त गोपीहरूले भन्दा, कोही कोही कस्तो स्वभाव हुन्छ भने, जस्तै मेरो स्वभाव छ कि कसैलाई काम अराएँ भने मैले ए फलाना त्यो काम गर त भन्छु, अनि त्यो काम गर्नेवालाले काम गर्दैछ भने अनि चित्त बुझेन भने के गर्छु, यसरी गर्ने हो त यसरी पो गर्ने हो भनेर गएर अनि आफै गर्न थाल्छु। अनि उसले हेरेर बस्छ, जान्दिनँ त नि भन्छ। अनि उसलाई सिकाउने क्रममा यसरी हो त रोटी पकाउने, ढ्याक्क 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 गरेर यसरी हो, यी यहाँ तल कपडा राख्ने अनि यसरी गर्ने, उसलाई सिकाउँदा सिकाउँदै 5वटा रोटी पकाइसक्छु मैले, होइन? त्यसरी नै भगवान पनि के हुनुहुन्छ अरे त भन्दा अरूले गरे चित्त बुझ्दैन अरे के भगवानलाई। त्यही भएर भक्तको रक्षा गर्नको लागि भगवान आफै आउनुको कारण के त भन्दा अरूलाई पठाएर चित्त बुझ्दैन अरे। प्रहलादको रक्षा गर्न अरू कसैलाई पठाएको भए नि हुन्थ्यो, ध्रुवको रक्षा गर्न अरू कसैलाई पठाएको भए नि हुन्थ्यो। अह, भगवान आफै आउनुभयो नि, अरूलाई पठाएर विश्वास लाग्दैन अरे भगवानलाई, आफै आउनु मन लाग्छ अरे। त्यसरी नै हामीले पनि भगवानको जस्तै लीला गरौँ। अनि त्यो लीला गर्दाखेरि कुरो बिग्रिन्छ कि एक्टिङ बिग्रिन्छ। एक्टिङ बिग्रिसकेपछि डाइरेक्टरले के गर्छ, के गरे यसो गरौँ न, यसरी यसरी कम्मर यसो यसरी हल्लाउनु त, आएर सिकाउँछ नि डाइरेक्टरले। हिरोलाई नै नाच्न आएन भने डाइरेक्टरले आएर सिकाए जस्तै भगवान आएर हामीलाई सिकाउनुहुन्छ नि, त्यही भएर च्याप्पो समात्ने हामीले भनेर सब भगवानकै लीला गरेर यमुनाको किनारमा नाच्न थाले। अह, आउने कुरो छैन। अब रुँदै कराउँदै सारा गोपीहरू नआएको देखिसकेपछि यमुनाका किनारमा बसेर सारा गोपीहरू विरहमा तडपिएर छटपटिएर रुँदै कराउँदै श्रीकृष्णलाई बोलाउँदै गरेर गीत गाउँछन्, जुन गीतलाई श्रीमद् भागवतमा गोपी गीत भनेर भनिन्छ। गोपीहरूले सबैले मिलेर यो गीतलाई गाएका छन्। अति मिठो गीत छ यो गीत। कुन अवस्थामा गाइन्छ? दुईटा अवस्थामा गीत गाइन्छ। एउटा अत्यन्तै खुसीको अवस्था छ भने, अत्यन्तै रमाइलोको अवस्था छ भने गीत गाइहालिन्छ, ताली बजाइहालिन्छ, नाचिहालिन्छ। खुसीको अत्यन्तै प्रसन्नताको अवस्थामा गीत गाएर मान्छे नाच्छ। अत्यन्तै वियोगको अवस्थामा अनि व्यक्तिको मुखबाट आफै गीत गुनगुनिन्छ अरे, पिर परेको गीतहरू। अझ ती गीतमा हृदयलाई छुनी गरेर, हृदयमै भित्र छिर्नी गरेर गाइने गीतहरू चाहिँ विरहको गीत मिठो हुन्छ अरे। विरहको गीत एकदमै चाहिँ तपाईँको भित्रसम्म जान्छ अरे। त्यो गीत दुई प्रकारका हुन्छन्, एउटा संयोग गीत, एउटा वियोग गीत। वियोग गीतको प्रभाव अति धेरै हुन्छ। त्यो वियोगको गीत गोपीहरूले सबैले मिलेर वियोगै वियोगले भरिएको गीत गाएका छन्। 19वटा भाव प्रयोग गरेर गोपीहरूले श्रीमद् भागवतमा 31 दशमस्कन्धको 31 अध्यायमा गाएको गीत गोपी गीत। अब यो गोपी गीतलाई रसिकहरूले, प्रेमीहरूले, प्रेमको महसुस गरेकाहरूले, प्रेमको अनुभव गरेकाहरूले यो गीतलाई अति मिठोसँग गाउँछन्। यो गीतमा बताइएको एक एक श्लोक यति रसिलो छ, यति धारिलो छ, यति मिठो छ। आह, यही गीतबाट एउटा रामकृष्ण ढकालले एउटा गीत गाएको छ। गायक रामकृष्ण ढकालले यही गोपी गीतबाट एउटा लाइन लिएका छन्। त्यो लाइन के हो? भाका मिठो छ, हामीले केटीकेटीमा सुनेको थियौँ त्यो गीत। यहीँबाट चोरेका रचन शब्द भन्ने कुरा के यहाँ के भनिएको छ यो गीतमा? एउटा भाका भन्दा, एउटा धार भन्दा, फुलको धारले रेटेको पनि देखियो माया गर्नेको भनेर एउटा गीत बज्छ रेडियोमा, बज्थ्यो पहिला पहिला। त्यहाँ के भनेको थियो त त्यति बेला बुझेको थिइनँ मैले। त्यति बेला के भनेको थियो? फुलको धारले, अरे रेट्न त तरबारको धार पो चाहिन्छ, रेट्न त फलामको धार पो चाहिन्छ त, फुलको धारले पनि रेटिन्छ त। फुलको, गुलाबको फुलको पत्ताको धारले कहीँ घाँटी रेट्न सकिन्छ? अन्त रेटिँदो रहेछ कति बेला भन्दा प्रेमको दशामा। ऊ सुकुमार छ, कोमल छ, निर्मल भन्थे, कोमल भन्थे, फुलको धारले रेटेको पनि देखियो। फुलको धारले रेटिँदो रहेछ। यहाँ गोपीहरूले भगवानलाई त्यही भावना प्रकट गरेर विरहमा रुँदै रुँदै अत्यन्त भाव प्रकट गरेर रुँदै रुँदै सारा गोपीहरू यमुनाको किनारमा जम्मा भएर श्रीकृष्णलाई रुँदै गीत गाएर बोलाएको गीत गोपी गीत अति मिठो गीत छ। त्यो गीतको प्रसङ्ग, त्यो गीतको भावलाई म हजुरलाई भोलिको प्रसङ्गमा भाग 29मा 39मा सुनाउने छु। भन्दै आजको यो प्रसङ्गबाट कहिले हामी 1 घन्टा बस्छौँ, कहिले हामी 1.5 घन्टा बस्छौँ। अब आज फेरि हजुरको घाममा बसेर घाम ताप्दै कथा सुनाउला भनेको अति नै घाम लाएर पोल्ने अवस्था नै भयो। बीचबीचमा अलिअलि पसिना पनि आउने अवस्था सिर्जना भयो। यिनै प्रसङ्गका साथमा गोपीहरू रुँदै कराउँदै वन वनमा छटपटिँदै कृष्ण खोज्दै हिँडे। अन्तिममा थाकेर हारेर यमुनाको किनारमा पुगेर कृष्णलाई बोलाउँदै गाएको गोपी गीतको प्रसङ्ग भोलिबाट सुनाउनेछु। कति सकिन्छ, 1-2 श्लोक, 3 श्लोक, किन भन्दा अति मिठो व्याख्या हुन्छ त्यो श्लोकहरूमा। सुनाउँदै हजुरलाई ती गोपीहरूकै भावनामा डुबाउँदै लिएर जानेछु भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम।